कांग्रेस फुट्यो होइन अन्त त?
अहिले नै फुटिहालेको छैन। यो औपचारिक घोषणा नहुन्जेलसम्म फुटेको भन्न मिल्दैन। आम नेपाली जनता र पार्टीका कार्यकर्ताको भावनालाई बुझेर कसले के के त्याग गर्नुपर्ने हो। यतिखेर पद खोज्ने बेला होइन, यतिखेर बार्गेनिङ गरेर बस्ने बेला होइन। तल मधेसबाट आगो सल्किरहेको, मरे म मेरै देशमा मर्छु, मेरै माटोमा मर्छु, तर लोकतन्त्रका लागि, राष्ट्रका लागि र जनताको भावनाका अधिकारका लागि म चाहिँ नि कुनै केही पनि सम्झौता गर्दिनँ, पद यो ऊ केही पनि सम्झौता गर्दिनँ भनेर उहाँ ज्यानको बाजी राखेर नेपाल फर्केर चाहिँ नि आउनुभयो। निर्वाचन काङ्ग्रेसले हार्दै गर्दा राष्ट्रले हार्नु हुँदैन, लोकतन्त्रले हार्नु हुँदैन, लोकतन्त्रको चिरहरण हुनु हुँदैन। ठुलो बलिदानी र सङ्घर्षबाट ल्याएको चाहिँ नि सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता जस्ता कुराहरूमा चाहिँ फेरि विवाद हुनु हुँदैन। रासोपा के काम लाग्छ र? केटाकेटी नै छन्, अब यो जसरी आउँछ त्यसै गरी जान्छ।
जसरी आए त्यसरी जान्छ।
त्यसैले त्यो बिग्रिने बित्तिकै त्यो डेमोक्रेटिक फोर्स हो, त्यो पनि त्यो चाहिँ भोट सर्लक्क काङ्ग्रेसमा आउँछ, धेरै केही गरिरहनै पर्दैन भन्ने खालको मानसिकताले काम गरेको छ। यसरी गरेको हो भने, यही मानसिकता राखेर चाहिँ अगाडि बढ्ने हो भने योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो दुर्घटना केही पनि हुँदैन काङ्ग्रेसका लागि, लोकतन्त्रका लागि र मुलुकका लागि।
आज हामीसँग संवाद गर्नको लागि नेपाली कङ्ग्रेसका नेता गणेश बस्नेत हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
कांग्रेस फुट्यो होइन अन्त त?
अहिले नै फुटिहालेको छैन। यो औपचारिक घोषणा नहुन्जेलसम्म फुटेको भन्न मिल्दैन। त्यही कांग्रेस औपचारिक रूपमा नफुटेकै कारणले हामीले चाहिँ नि एउटा राष्ट्रव्यापी रूपमा, देशव्यापी रूपमा हामीले काङ्ग्रेसभित्रैबाट हामी केही चाहिँ नि साथीहरूले एउटा अभियान सुरु गरेका छौँ कि चाहिँ नि कांग्रेस फुट्नु हुँदैन, काङ्ग्रेसको एकता राष्ट्रका लागि आवश्यक छ, कांग्रेस राष्ट्रका लागि आवश्यक छ, कांग्रेस लोकतन्त्रका लागि आवश्यक छ, कांग्रेस समावेशी, समानुपातिक सङ्घीय व्यवस्थाका लागि र संविधानको रक्षाका लागि चाहिँ कांग्रेस आवश्यक छ। त्यसका लागि काङ्ग्रेसभित्र एकता अपरिहार्य कुरा हो भनेर देशव्यापीबाट यो अभियानमा अहिले देख्दा केही पात्र देख्नुहुन्छ यहाँहरूले, तर यो आवाज काङ्ग्रेसभित्रको एकता, काङ्ग्रेसलाई जोड्ने कुरा चाहिँ देशव्यापी रूपबाट काङ्ग्रेसभित्रका क्याडर्सहरू, सदस्यहरू त मलाई लाग्छ अब 100% त अब दावा नगरौँ होला, 99.09% चाहिँ आम कार्यकर्ताहरूको चाहना काङ्ग्रेसको एकतामा छ।
तर टाउको नमिलेपछि त पैतला जति मिल्छु भने पनि सम्भव त देखिन्न फेरि होइन। टाउको त दुईतिर छ, तपाईँहरू मिलाउँछु भन्नुहुन्छ, कसरी मिलाउनुहुन्छ भन्नुहोस् त?
होइन, तपाईँले भनेको ठिक हो कि काङ्ग्रेसभित्र नेतृत्वको विवाद, मतलब दुईतिर तिनतिर भन्नुहोस् न जतितिर चाहिँ नभएको भए हामीले एकता हुनुपर्छ, जोडिनुपर्छ, फुट्नु हुँदैन भनेर भन्ने नै थिएनौँ। यसैबाट के थाहा हुन्छ भने हामीले एकताको कुरा गर्ने बित्तिकै काङ्ग्रेसभित्र केही मतभेदहरू छन्, प्राविधिक कुराहरू छन्।
त्यो भनेको के? त्यो भनेको के ल भन्नुहोस्? किनकि कङ्ग्रेसको विधानमा प्रष्टसँग विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था थियो, त्यही बमोजिम विशेष महाधिवेशन बोलाइयो, निर्वाचन आयोग र अदालतले पनि त्यसलाई स्वीकृत गर्यो। यो पहिलो चरणमा भलै संस्था पनि इतर पक्ष अहिले फेरि अदालत पुगेको छ भन्ने हामीले खबर पाएका छौँ।
हजुर,
भनेको त्यो विधिसङ्गत नेतृत्व चयन भएर आयो, त्यो नेतृत्वलाई अर्को महाधिवेशनसम्मको लागि स्वीकार्दा के जान्छ अथवा नस्वीकार्दा त यो हालत देखिहाल्नु भयो। अब स्थानीय तहको चुनाव आउँछ, यही दुईटा बाटोबाट हिँड्यो भने कङ्ग्रेसको अवस्था कस्तो होला स्थानीय तहको चुनावमा?
जसले व्यक्तिगत रूपमा व्यक्ति सबै मलाई चाहिन्छ भन्छ, त्याग गर्दैन, लिन मात्रै चाहन्छ, दिन चाहँदैन भनेपछि एउटा सङ्गठन, एउटा जीवन्त लोकतान्त्रिक पार्टी र सङ्गठनभित्र मतभेदहरू हुन्छन्, विभाजनहरू हुन्छन्। तपाईँले भन्नु विशेष अधिवेशनको चाहिँ के भने प्रसङ्ग पनि जोड्नुभयो। विशेष अधिवेशन ठिक हो, विधानमै चाहिँ नि व्यवस्था भएअनुसार आयो। तपाईँले भने जस्तै चाहिँ निर्वाचन आयोग र अदालतले समेत चाहिँ नि त्यसलाई चाहिँ नि के भने मान्यता दियो र एउटा निर्वाचन पनि त्यही नेतृत्वले सङ्घीय निर्वाचन पनि चाहिँ नि पुरा गरिसक्यो, भाग लिइसक्यो। हामी अब अर्को चाहिँ 14औं अधिवेशनबाट आएको चाहिँ नि नेतृत्व जो विशेष अधिवेशनमा भाग लिएको थिएन, होइन? माने अब यो सबै प्राविधिक कुरा हो, यो विगत भयो। अब त्यसैमा अल्झिएर विगत के अरे विशेष अधिवेशन र नियमित अधिवेशनको बहस भन्दा माथि उठेर अहिलेको राष्ट्रको आवश्यकता के हो, अहिलेको काङ्ग्रेसको आवश्यकता के हो र अहिलेको आम काङ्ग्रेस जनहरूको चाहिँ भावना के हो। राजनीति भनेको त व्यक्तिका लागि गर्ने होइन होला, होइन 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 भन्ने नै कुरा हो, ठिक छ, यसो सक्छु होइन।
अनि त्यो त तपाईँले भन्ने कुरा भयो, तर यहाँ देख्दाखेरि त नेतृत्व पद नै रहेछ नि सबभन्दा ठुलो कुरा त।
त्यो त्यही भएर त मैले भने त्याग गरौँ, किनभने काङ्ग्रेसको इतिहास पनि बुझौँ। 3 सालमा काङ्ग्रेस स्थापना हुँदाखेरि पनि दुईटा काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस र अर्को चाहिँ नेपाली प्रजातान्त्रिक काङ्ग्रेस जस्तो लाग्छ, दुईटा काङ्ग्रेस चाहिँ मिलेर चाहिँ के भने एकता गरेर नेपाली काङ्ग्रेसको जन्म भएको। त्यहाँ पनि सम्झौता भएको हो नि त, एकता भएको हो नि। के का लागि त भन्दाखेरि त्यति बेला निरङ्कुश राणा शासन चाहिँ 104 वर्षको जहानिया राणा शासन मुलुकमा चाहिँ विद्यमान थियो। त्यसले जनतालाई बोल्ने सम्मको हक अधिकार दिँदैन थियो, निर्वाचनमा भाग लिँदैन थियो, जनताको जनमतलाई उसले स्वीकार गर्दैन थियो, अधिनायकवादी थियो। त्यसका विरुद्धमा लड्ने र मुलुकमा लोकतन्त्र प्रजातन्त्र स्थापना गर्ने बीपी कोइरालाको एजेन्डामा अनि दुइटै काङ्ग्रेस एक ढिक्का भएर चाहिँ के भन्ने नेपाली काङ्ग्रेस स्थापना भएर गएको होइन र। मैले त्यो बेला पनि त मतभेद थियो नि, हो यसै मैले भन्न खोजेको हो यस होइन।
त्यो त होइन, त्यो त दुईटा पार्टी थियो एक भयो, दुईटा पार्टी थियो एक भयो, तर आज त दुईटा पार्टी छैन।
त्यस पछाडिको पनि इतिहास छ, जस्तो चाहिँ तपाईँको यस्तो समस्या काङ्ग्रेसले पटक पटक इतिहासमा बेहोरेर आएको छ। जो 2010 सालतिर चाहिँ नि मातृका प्रसाद कोइराला र बीपी कोइरालाका बिचमा फेरि मतभेद भयो होइन, कसले नेतृत्व गर्ने, कसरी नेतृत्व गर्ने, सरकारको नेतृत्व, पार्टीको नेतृत्व, यी सबै कुराहरू भयो। तर त्यसमा सैद्धान्तिक दार्शनिक कुराहरूमा चाहिँ के भने मतभेद थिएन। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, चार तारे झन्डा, रुख चिन्ह, यस्ता कुरामा केही पनि चाहिँ मतभेद थिएन। त्यहाँ खालि नेतृत्व कसले गर्ने, कसरी गर्ने भन्ने कुरामा, प्राविधिक कुरामा लडाइँ थियो। त्यतिखेर पनि चाहिँ विभाजन भयो। नेपाली प्रजा काङ्ग्रेस जस्तो लाग्छ, नेपाल प्रजा काङ्ग्रेस यस्तै चाहिँ भएर मातृका प्रसाद कोइरालाहरूले पार्टी छोड्नु, विभाजन भयो। पछि 15 सालको निर्वाचन भएपछि 17 सालमा आएर फेरि चाहिँ के भने कङ्ग्रेसमाथि कु गरियो, लोकतन्त्रमाथि नै कु गरियो राज संस्थाबाट। 18 त्यस पछाडि ठुलो विघ्न भयो, मतलब चाहिँ मुलुकमा पञ्चायती व्यवस्था सुरु भयो, निर्दलीय पञ्चायती व्यवस्था सुरु भयो। त्यो चाहिँ निरन्तर अगाडि चाहिँ बढ्दै जाँदा बिचमा फेरि सङ्कट आइलाग्यो। आफ्ना आन्तरिक मतभेदहरू त छँदैछन्, तर फेरि चाहिँ नि बीपी कोइरालाले 33 सालमा चाहिँ आइपुगेर के गर्नुभयो त भन्दाखेरि यो मिलापको चाहिँ त्यो बेला पनि बीपी, गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका नेताहरूका बिचमा मतभेद थियो। तर आन्तरिक मतभेदभन्दा पनि ठुलो कुरा चाहिँ राष्ट्र हो, देश हो, लोकतन्त्र हो, जनताको भावना र जनताको अधिकार हो भन्ने कुरा चाहिँ नेताहरूले महसुस गरेर तपाईँको 2033 सालको मेलमिलापको अभियान जो चाहिँ लिएर 8-8वटा मुद्दा चाहिँ बीपी कोइरालालाई माथि थियो, राष्ट्र विप्लवको चाहिँ मुद्दा थियो, जो चाहिँ त्यतिखेरको सरकारले जन्मकैद अथवा चाहिँ फाँसीको सजाय समेत दिन सक्थ्यो, त्यसलाई समेत रिक्स त्यो पनि गौण मानेर आफू मर्ने मारिने कुरालाई पनि गौण र पार्टीभित्रको मतभेदलाई पनि सामान्य ठानेर बीपी कोइरालाले बोल्ड डिसिजन गर्नुभयो, मरे म मेरै देशमा मर्छु, मेरै माटोमा मर्छु, तर लोकतन्त्रका लागि, राष्ट्रका लागि र जनताको भावनाका अधिकारका लागि म चाहिँ नि कुनै केही पनि सम्झौता गर्दिनँ, पद यो ऊ केही पनि सम्झौता गर्दिनँ भनेर उहाँ ज्यानको बाजी राखेर नेपाल फर्केर चाहिँ नि आउनुभयो। र त्यसैमा पछि नेताहरू सबै चाहिँ निरङ्कुश पञ्चायत यो पार्टीभित्रका चाहिँ नि मतभेदभन्दा पनि ठुलो कुरा चाहिँ जनतालाई अधिकार दिलाउनुपर्छ, देशमा प्रजातन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरामा नेताहरू सहमत हुनुभयो। बीपीको त्यो पर्सनालिटी, त्यो व्यक्तित्वले काम गर्यो, वैचारिक उचाइले काम गर्यो र फेरि पार्टी एक ढिक्का भएर आयो र चाहिँ नि 46 सालको चाहिँ नि परिवर्तन भयो। 46 सालपछि पनि चाहिँ तपाईँ हेर्नुभयो भने काङ्ग्रेस 48 सालको निर्वाचन भयो, बहुमतमा काङ्ग्रेस आयो, एकल सरकार काङ्ग्रेसले निर्माण गर्यो। गिरिजा प्रसाद र कृष्णप्रसाद भट्टराई ज्यूका बिचमा चाहिँ के भने अलिकति मतभेदहरू भए, मुलुक मध्यावधिसम्म गयो काङ्ग्रेसकै मतभेदका कारणले। त फेरि त्यहाँ फेरि चाहिँ नि के भने काहीँबाट चलखेल भएर लोकतन्त्र पो खोसिने हो कि भन्ने भयो, भर्खर लोकतन्त्र पुनर्स्थापना भएको छ त खोसिने पो हो कि भनेर देशी विदेशी, त्यो बेला राजतन्त्र पनि थियो, यो सबैको चाहिँ नि त्यो गिद्धे नजरलाई महसुस गरेर फेरि काङ्ग्रेस एक ढिक्का भएर जानुपर्छ है भनेर पार्टी नफुटिकन अगाडि बढेर आयो होइन। यस्ता विघ्नहरू पार्टीभित्र त्यस्तै म सक्छु, त्यस्तै चाहिँ अर्को पटक काङ्ग्रेस औपचारिक रूपमा विभाजन भयो, जुन बेला चाहिँ 2059 सालमा फेरि शेरबहादुर देउवा गिरिजाप्रसाद कोइरालाका बिचमा फेरि मतभेद भयो।
ओके, यो
त्यो बेला चाहिँ के भने संसद विघटनसम्मको चाहिँ स्थितिमा पुगिसकेपछि सरकारको नेतृत्व, पार्टीको नेतृत्वका बिचमा चाहिँ के भने कसले गर्ने, कसरी गर्ने भन्ने कुरामै चाहिँ के भने ऊ भएपछि चाहिँ के भने त्यतिखेर शेरबहादुर देउवालाई पार्टीबाट कारबाही गरियो। गरिसकेपछि शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर अर्को चाहिँ औपचारिक रूपमा विभाजन गर्यो। तर पछि आएर फेरि मुलुकमा माओवादी द्वन्द्वले जनता दिन दिनै सयौँको सङ्ख्यामा मर्ने र चाहिँ राजाले प्रजातन्त्रकोलाई फेरि प्रजातन्त्रको चिरहरण गरेर अनि नेताहरूलाई जेल हाल्ने, प्रजातन्त्र नाममात्रको राख्ने, निरङ्कुश व्यवस्था फेरि चाहिँ लाद्न खोजिसकेपछि होइन, अब माओवादी समस्या पनि समाधान गर्नुपर्छ र यो लोकतन्त्र पनि फेरि फिर्ता गर्नुपर्छ राजाका हातबाट भन्ने कुरामा त्यो एजेन्डामा सहमत भएपछि फेरि फुटेको दुईटा काङ्ग्रेस कसले के के त्याग गर्ने हो, त्याग गरौँ भनेर गिरिजाबाबुले फेरि वरिष्ठ नेता शेरबहादुर देउवालाई चाहिँ हुने गरी फेरि पार्टी मिलाएर चाहिँ काङ्ग्रेस अगाडि बढेर आयो। र अहिलेको स्थिति पनि त्यस्तै हो। काङ्ग्रेसको आन्तरिक जीवनभन्दा पनि राष्ट्र ठुलो हो।
भने
त्यसैले पछिल्लो समयमा यही हाम्रो 14औं अधिवेशन र विशेष अधिवेशनको जो कुरा चाहिँ नि छ, यसबाट एउटा के भने मतभेद चाहिँ पार्टीभित्र आयो। तर यतिखेर अहिले विशेष अधिवेशनबाट आएको मौजुदा अहिलेको चाहिँ नेतृत्वले पनि संवेदनशील हुनुपर्छ। त्यो बीपीको इतिहास, त्यो काङ्ग्रेसको इतिहास, विगत राष्ट्रियता, लोकतन्त्र, समाजवाद र हामीभन्दा माथि राष्ट्र हो र हामीले गरेको राजनीति चाहिँ नागरिकका लागि हो, जनताको लागि हो, जनताको तल्लो तहका लागि, वर्गका लागि हो भन्ने सोचेर आम नेपाली जनता र पार्टीका कार्यकर्ताको भावनालाई बुझेर कसले के के त्याग गर्नुपर्ने हो। यतिखेर पद खोज्ने बेला होइन, यतिखेर बार्गेनिङ गरेर बस्ने बेला होइन। तल मधेसबाट आगो सल्किरहेको छ, 2/3 नजिकको सरकार त बनेको छ, तर आज तपाईँ दिनमा 8-10 वटा चाहिँ के अरे आन्दोलनहरू देशको चाहिँ ठाउँ ठाउँमा नभएको चाहिँ रेकर्ड छैन। जल्ने, जलाउने, मार्ने, मरिने कुरा चाहिँ साधारण बनेको छ। अलिकति विवाद आयो, घर जलाइदिने, पसल जलाइदिने, चाहिँ व्यापारिक हबहरू के के चाहिँ हरू जलाइदिने, मान्छे मारिने कुरा दुइटै पक्षबाट, राज्य पक्षबाट, आन्दोलनकारी पक्षबाट सामान्य बन्दै गइरहेको छ कि।
ओके, अब भनेपछि नेपाली कङ्ग्रेसले फेरि एउटा इतिहास बनाउँदैछ, पार्टी फुट्छ, स्थानीय तहको चुनावमा जुन हविगत बेहोर्छ होला, सम्भावित हविगत, त्यसपछि फेरि हामी त मिल्न पर्दो रहेछ, फुटेर त नहुँदो रहेछ भने फेरि मिल्छ होइन?
त्यसैले यो कुरालाई ध्यानमा राखेर
यही इतिहास बनाउँदैछ फेरि यसपटक पनि।
होइन, त्यही हुन नदिनका लागि यो हाम्रो अभियान, हामीले अहिले चालेको अभियान राष्ट्रिय अभियान हो। यो अभियानले फुटे बेहोर्ने जति बेहोरिसक्यो, भोग्ने जति भोगिसक्यो। ए बाबा, निर्वाचन, एउटा निर्वाचन काङ्ग्रेसको जीवनमा हार्ने र जित्ने ठुलो कुरा होइन। जस्तो काङ्ग्रेसले अहिले यो पछिल्लो निर्वाचनबाट चाहिँ 38 सिटमा चाहिँ हाम्रो साइज त्यहाँ चाहिँ आएको छ। मान्नुहोस्, यो काङ्ग्रेस सकिएको होइन। यो त के भने 89 सिट थियो नि, 89बाट 38 सिटमा आउनु भनेको के हो भने तपाईँ यसरी पोजिटिभ हेरिदिनुहोस्, यो होचो भएको होइन, रोगी भएको होइन, स्लिम भएको। यो अलि अब स्वस्थ भएको छ। यसले चाहिँ के भन्दाखेरि अब एक्सर्साइज गरेर अलिक बढी जनतामा गएर कार्यकर्ता र जनताको भावना बुझेर देशी विदेशी यो त के भने भू राजनीति पनि चाहिँ नि ब्यालेन्समा राख्नुपर्छ। जति सुकै कुरा गरे पनि नेपालले चीन, भारत जस्तो देशहरूको बिचमा छ, अलि परतिर चाहिँ नि अमेरिका, युरोपियनहरू छ, देशभरि संसारभरि उनीहरू खेलेका छन्, नेपालमा मात्रै खेल्ने होइनन्, होइन।
भनेको हाम्रा नेताहरू आफ्नो बलबुताले आफ्नो
त्यसैले म भन्छु यी सबै कुरालाई मध्यनजर गरेर निर्वाचन हारिन्छ, के फरक पर्दैन। तर के भन्दाखेरि निर्वाचन काङ्ग्रेसले हार्दै गर्दा राष्ट्रले हार्नु हुँदैन, लोकतन्त्रले हार्नु हुँदैन, लोकतन्त्रको चिरहरण हुनु हुँदैन। ठुलो बलिदानी र सङ्घर्षबाट ल्याएको चाहिँ नि सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता जस्ता कुराहरूमा चाहिँ फेरि विवाद हुनु हुँदैन। कङ्ग्रेसको स्पष्ट धारणा छ जन्मदेखि आजसम्म, काङ्ग्रेस सबै धर्मको पार्टी हो, सबै जातिको पार्टी हो, साझा पार्टी हो। यो हिन्दूको मात्रै, यो कस्ता मुस्लिमको मात्रै, अर्कोको मात्रै कसैको होइन। कुनै एउटा धर्मको, कुनै एउटा वर्गको, कुनै एउटा जातको, कुनै एउटा लिङ्गको र कुनै एउटा उमेर समूहको मात्रै पनि पार्टी होइन। यहाँ उमेरको लडाइँ होइन, नयाँ र पुरानाको लडाइँ हामीले छोडिदिउँ। अब हामीले एजेन्डाको, राष्ट्रिय हितको र लोकतन्त्रको चाहिँ चिरहरण नदिनबाट बचाउने काहीँ न काहीँ चलखेलहरू देखिरहेका छ।
ओके गणेशजी, जस्तो अब ठ्याक्कै भन्नुहोस्, तपाईँहरूले देश र कङ्ग्रेस जोड्ने भनेर अभियान सुरु गर्नुभएको छ, यही 20 गते, साउन 20 गते राष्ट्रिय भेला गर्दै हुनुहुन्छ भनेको संस्थापन र इतर पक्षलाई मिल्नुहोस् भन्नको लागि तपाईँले एउटा शक्ति जस्तो पनि एउटा म्यासेज पनि फ्लो गर्दै हुनुहुन्छ।
त्यसका लागि पार्टी एकता हुनुपर्छ।
संस्थापन पक्षले 24 गते केन्द्रीय समितिको बैठक डाकेको छ।
हजुर।
29 गते इतर समूहले राष्ट्रिय भेला नै गर्दैछ। अब कङ्ग्रेसले 3टा कार्यक्रम गर्दैछ यही महिना। तपाईँहरूको चाहिँ मिल्नुहोस् भन्ने दबाब हो, होइन? अब संस्थापन पक्षले कस्तो निर्णय गर्छ, के छलफल गर्छ भन्ने एजेन्डाहरू बाहिर आएको छैन र शशाङ्क कोइरालाको नेतृत्वमा संस्थापन इतर पक्षले चाहिँ भेला गर्ने भनेर एउटा कार्य, एउटा चाहिँ समिति नै गठन गरेर अगाडि बढिसक्यो भनेपछि तपाईँलाई के लाग्छ कि तपाईँ एउटा कङ्ग्रेसलाई बुझेको र यो परिस्थिति निहालिरहेको व्यक्तिले मिल्ने सम्भावना कि टुट्ने सम्भावना कति बढी छ, कति घटी छ, त्यो भन्नुहोस् न।
अब हामी मिलाउने भनेर एकता हुनुपर्छ भनेर हिँडेका मान्छेले टुट्ने सम्भावना बढी छ भनेर त भन्नै भएन। हामी त के देखिराखेका छौँ भने यहाँ प्राविधिक कुरा मात्रै हो नमिलेको।
अनि छ भने त भन्नु पर्यो।
त्यसैले मिल्ने सम्भावना, एकता हुने सम्भावना हामी बढी होइन 100% देख्छौँ। किनभने केमा विवाद हो त? खालि विशेष अधिवेशन र नियमित अधिवेशनको बिचको प्राविधिक कुरा होइन, त्यो निकै पर पुगिसक्यो, हाम्रो गाडी निकै पर गइसक्यो नि त, होइन? त अरू केमा हो त? काङ्ग्रेसको झन्डामा लडाइँ छैन, झन्डा मिलेन भनेर कोही चाहिँ बहस गरेको छैन, चिन्ह रुख हुँदैन भनेर कसैले बहस गरेको छैन, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, बीपीले भनेको लोकतान्त्रिक समाजवाद, यी कोही पनि चाहिँ केही पनि चाहिँ हाम्रो मतभेद छ त्यसमा भनेर भनेको छैन। छ त? छैन। सुन्नु भएको छ? छैन, होइन? त्यसो भइसकेपछि खालि प्राविधिक कुरा हो, खालि विशेष अधिवेशन र नियमित अधिवेशन 14औं अधिवेशनबाट आएका नेताहरूको बिचमा कसरी चाहिँ नि के भने यो संयुक्त कार्य समिति बनाएर 15औं अधिवेशनमा जाने भन्ने कुरा हो। अब लडाइँ अहिलेको कार्य समितिभित्र धेरै भाग खोज्ने भन्दा पनि हामी एकताबद्ध भएर 15औं अधिवेशनको तयारीमा जाने र चाहिँ के छ भन्दाखेरि चाहिँ नि पुराना नेताहरूको, योगदान गरेका नेताहरूको अनुभवलाई पार्टीले र हामीहरूले, हामी सबैले एउटा चाहिँ सम्पत्तिका रूपमा ग्रहण गर्ने, उहाँहरूलाई सम्मान गर्ने र नयाँ साथीहरूको, युवा साथीहरूको ऊर्जा र पुराना नेताहरूको अनुभवलाई मिसाएर पार्टीलाई एकताबद्ध भएर राष्ट्र र लोकतन्त्रलाई जोगाउने भन्ने अभियान हो। अब यसका लागि के मिलेन त? अहिलेसम्म तपाईँले सार्वजनिकमा सुन्नु भएको छैन, काङ्ग्रेसभित्र यो यो एजेन्डामा भनेको यो यो आदर्शमा, यो यो सिद्धान्तमा मिलेको छैन भन्ने त देख्नु भएको छैन। नमिल्नुपर्ने कारण के छ र? त्यसैले अर्को एउटा भ्रमबाट पनि चाहिँ हामी र हाम्रा नेताहरू मुक्त हुनुपर्छ। हामी एउटा ट्रेडिसनल थटमा छौँ, सोचाइमा, परम्परागत सोचाइमा छौँ कि हामीलाई सजिलो लाग्छ एउटा निर्वाचन हारेर अनि चाहिँ के भन्दाखेरि अर्को पार्टीको साइज बढ्यो भने, त्यो पार्टी बिग्रियो भने, त्यो पार्टीको सरकार बिग्रियो भने अनि त्यो जनमत कहाँ जान्छ र? फेरि काङ्ग्रेसमा आइहाल्छ नि। पालो फेरेको छ नि त विगत हाम्रो, होइन? काङ्ग्रेस बिग्रिए जनमत कहाँ जान्छ? काङ्ग्रेसको सरकार चाहिँ बिग्रिए जनमत कहाँ जान्छ भन्दा एमालेमा जान्छ, माओवादीमा जान्छ। अनि तिनीहरू बिग्रिएपछि अटोमेटिक चाहिँ नि जनताको के विकल्प छ र? हामी कहाँ आइहाल्छ भन्ने हामी कहाँ सोच छ, एउटा परम्परागत थट छ, सोचाइ छ। अहिले पनि हामी हाम्रा नेताहरूसँग के देखिन्छ भने गाई गुई काहीँ चिया गफ यसो देखिन्छ, रासोपा के काम लाग्छ र? केटाकेटी नै छन्, अब यो जसरी आउँछ त्यसै गरी जान्छ।
जसरी आयो त्यसरी जान्छ।
त्यसैले त्यो बिग्रिने बित्तिकै त्यो डेमोक्रेटिक फोर्स हो, त्यो पनि त्यो चाहिँ भोट सर्लक्क काङ्ग्रेसमा आउँछ, धेरै केही गरिरहनै पर्दैन भन्ने खालको मानसिकताले काम गरेको छ। यसरी गरेको हो भने, यही मानसिकता राखेर चाहिँ अगाडि बढ्ने हो भने योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो दुर्घटना केही पनि हुँदैन काङ्ग्रेसका लागि, लोकतन्त्रका लागि र मुलुकका लागि। जनमत यी नजिकै छिमेकमा चाहिँ हामीले हेर्नुपर्छ। भारतमा पनि चाहिँ तपाईँ हेर्नुभयो भने कङ्ग्रेसको जनमत घट्दै गर्दा, त्यहाँको कङ्ग्रेसको जनमत घट्दै गर्दा भाजपामा आयो। नरेन्द्र मोदीले अब 15 वर्षको रनिङमा चाहिँ नि उहाँ जाँदै हुनुहुन्छ नेतृत्वमा। अब अहिले हेर्नुहोस्, त्यो भाजपाको कार्यशैली बिग्रिँदै गर्दा, त्यो सकिँदै गर्दा, त्योतिर जनमत वितृष्णित हुँदै गर्दाखेरि पनि फेरि काङ्ग्रेस आइमा चाहिँ जनमत आउँछ भन्ने लक्षण त देखा परेन नि। त्यहाँ हिजो अस्ति पार्टी नै नबनेको एउटा अभियानका रूपमा आएको कक्रोच चाहिँ नि भन्ने एउटा चाहिँ के अभियान भन्नुहोस् त्यसलाई, अहिले पार्टीकै रूपमा चाहिँ लगिराखेको छ क्यारे। हिजो अस्ति तपाईँले देख्नुभयो कि चाहिँ नि 2/3 बहुमतको त्यस्तो दह्रो नरेन्द्र मोदी जस्तो विश्व चर्चित नेताको सरकारलाई चुई चुई चाहिँ नि हल्ला, झन्डै झन्डै सरकारै चाहिँ नि ढाल्ला, मध्यावधिमा जाला जस्तो स्थितिमा चाहिँ नि पुर्यायो। धन्न चाहिँ के भने त्यो उहाँहरूले भनेको माग, शिक्षा मन्त्रीको राजीनामा सहित केही मागहरू पुरा गरिदिएपछि आन्दोलन थामियो र त्यो कक्रोच नामको चाहिँ नि पार्टीले गरेको आन्दोलनमा त्यति पुरानो लिगासी इतिहास बोकेको पार्टी काङ्ग्रेस आई चाहिँ त्यहाँ गएर समर्थन गर्नु पर्यो। भनेपछि हामी यो भ्रमबाट मुक्त हुनुपर्छ, हामी सुध्रिनुपर्छ।
भनेपछि नेपालमा पनि जनमत फर्केर कङ्ग्रेस एमालेमा आउँछ भन्दा पनि नयाँमा ट्रान्सफर हुन सक्छ यदि रासोपा सफल भयो भने।
हुनसक्छ। मैले भने यदि हामी सुध्रेनौँ भने अहिले पनि काङ्ग्रेसलाई जनताले छोडेका छैन। मात्रै मैले भने साइज, ए तिमीहरू मात्यौ, तिमीहरूले एक्लै खान खोज्यौ, भ्रष्टाचार बढी भयो, मतलब सुशासन, यस सुशासन र पारदर्शिताका कुरामा, यो सर्भिस डेलिभरीका कुरामा तिमीहरू चुक्यौ है, इतिहास तिमीहरूको गतिलो छ, केही त गरेका छौ, तर यो समयअनुसार तिमीहरू अगाडि बढ।
काम गरेन।
हामी युवाको भावना बुझ, ग्लोबल राजनीतिलाई चाहिँ नि बुझ, ग्लोबल इकोनोमीलाई बुझ, ग्लोबल पोलिटिक्सलाई बुझ। तिमीहरूले बुझेनौ, तिमीहरूलाई यो समय चाहिँ तिमीहरूलाई त्यो बुझ्नका लागि, एक्सर्साइज गर्नका लागि हो, अभ्यास गर्नका लागि हो भनेर यो समय चाहिँ नागरिकले हामीलाई साइज सानो सानो बनाए पनि यो मुलुकको अभिभावक पार्टी त काङ्ग्रेस हो, लोकतन्त्रको अभिभावक पनि काङ्ग्रेस हो, लोकतन्त्रको अभियन्ता पनि चाहिँ नि हिजोदेखि आजसम्म काङ्ग्रेस हो। इतिहास त कसैले मेटाएर मेट्दैन। अब पनि तिमीहरूले गर्ने हो, तर तिमीहरू सुध्र, यो 5 वर्ष सुध्र, सङ्गठनमा लाग, जनताको अपेक्षा, युवाहरूको भावना होइन, लोकतन्त्रको पनि त चाहिँ नि परिभाषा बदलिनु पर्यो नि त। लोकतन्त्र भनेको जसले सङ्घर्ष गर्छ त्यसैले मात्रै त्यसको फल लिने भन्ने त होइन होला नि त। जसले स्याउको बिरुवा रोप्छ त्यो स्याउ नमरुन्जेलसम्म र त्यो स्याउ रोप्ने मान्छे नमरुन्जेलसम्म त्यो स्याउमा फलेको चाहिँ नि फल चाहिँ त्यही व्यक्तिले मात्रै चाहिँ कजनी गर्नुपर्छ, खानुपर्छ, खाएर अगाएर उब्रियो भने उसका मनखुसीले कसैलाई दिए मात्रै हो, नभए खान पाउँदैन भन्ने कुरा त त्यो थर्डबाट त माथि आउनु पर्यो नि। लोकतन्त्रको परिभाषा त्यो होइन होला नि त।
ओके, अब फेरि कङ्ग्रेसभित्र जाउँ। कङ्ग्रेसभित्र एउटा अर्को किचलै सकिया छैन भनौँ न, त्यही किचलोले विभाजनतर्फ अगाडि बढेको छ भनेपछि संस्थापन इतर पक्ष किन फेरि सर्वोच्च गयो होला, जबकि विशेष महाधिवेशनको नेतृत्वलाई निर्वाचन आयोग र सर्वोच्चले नै किनारा लगाइसकेको थियो, त्यसलाई मान्यता दिइसकेको अवस्थामा फेरि आएर किन सर्वोच्चमा गयो होला इतर पक्ष भन्ने प्रसङ्गहरूमा विभिन्न आकलन भइरहेको छ।
हजुर,
संस्थापन इतर पक्षलाई पो फेरि यो फैसला उल्टिन सक्छ कि, मान्यता उल्टिन सक्छ कि, त्यो भयो भने गगन थापा पक्षहरू के गर्ने भन्ने किसिमको चर्चा पनि सुनिन्छ, अथवा ट्राई गरौँ न केही भइ पो हाल्छ कि भनेर यसो इतर पक्षले केही गरे जस्तो पनि देखिन्छ। तपाईँको आफ्नो विश्लेषण के छ? र यो अघि तपाईँले भन्नुभयो भू राजनीतिक कुराहरू, यसको प्रभाव, दबावका कुराहरू र चलखेलका कुराले पनि केही अर्थ राख्छ कि?
अब संसारमै भूराजनीतिको कुरा त हामीलाई लाग्छ, नेपालीलाई लाग्छ, नेपाल मात्रै भूराजनीतिले चाहिँ नि थिलो थिलो बनाएको होला, यहाँ मात्रै चाहिँ विदेशीहरू खेल्छन् होला, छिमेकीहरू खेल्छन् होला भन्ने लाग्छ। तर संसारभरि यो अनौठो कुरा होइन कि चाहिँ नि अमेरिकामा पनि अर्को शक्तिले खेल्छ भनेको विश्वका सबै देशहरूमा बाहिरी शक्तिहरूले खेल्छन्, तर खेल्दा खेलिने कि खेल्ने आफू प्रयोग हुने कि नहुने त त्यो अधिकार त स्वयं हामीसँग छ नि। हो, तपाईँले भने जस्तो शङ्का अनेक गर्न सकिन्छ। हामी बस त्यो अदालतमा किन जानुभयो र त्यसले के रिजल्ट दिन्छ भन्ने ठाउँसम्म पनि नपुगौँ भनेर हामीले एकताको चाहिँ कुरा ल्याएको हो। काङ्ग्रेस जोडिनका लागि हामीले चाहिँ आग्रह गरेको, अनुरोध गरेको, अभियान छेडेको हो कि होइन? किन त्यो अदालतसम्म पुग्नु? अदालतले फेरि के गर्ला? जसलाई हराए पनि जसलाई जिताए पनि त फेरि पार्टी त उही चाहिँ नि खोलाको दुई किनारी नै हुने भयो नि त। त्यसैले त्यो ठाउँमा पनि नपुगौँ। 29 गतेको 14औं अधिवेशनबाट आएको नेतृत्वले गरेको जो राष्ट्रिय भेला भन्ने छ त्यो ठाउँसम्म पनि त्यसलाई अझ एकताकै चाहिँ नि भेला जस्तो चाहिँमा रूपान्तरण हुन सकोस् होइन। अहिलेको संस्थापनले पनि चाहिँ नि त्यो लचकता देखाओस्। बढी जिम्मेवार त के भने जो नेतृत्वमा छ उनी हो नि त होइन। यो पर्सि केन्द्रीय समितिको मिटिङ जो चाहिँ नि छ 24 गते, 24 गतेको केन्द्रीय समितिको मिटिङले एउटा बोल्ड डिसिजन गरोस्, कसले के के त्याग्नुपर्ने हो।
त्यागोस्। काङ्ग्रेससँग त्यो इतिहास छ, काङ्ग्रेससँग त्यो चाहिँ के भन्दाखेरि नेताहरूसँग त्यो छ। प्रधानमन्त्री हौ बाबा खाइदेऊ भन्दा पनि म होइन, मेरो साथी अझ योग्य हुनुहुन्छ भनेर प्रधानमन्त्रीको पद त्याग्ने नेताको पार्टी हो नि। गणेशमानले चाहिँ 46 सालपछि चाहिँ म होइन, राजाले चाहिँ के भने तिमी प्रधानमन्त्री हुन आऊ गणेशमान भन्दा म होइन, म त आन्दोलन गर्नका लागि मात्रै सक्षम थिएँ, मैले आन्दोलन गरेँ, सफल भयो। अब देश चलाउने, देशको अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने कुरा त अब चाहिँ के मेरो साथी किसुनजीले पो गर्नुहुन्छ त भनेर किसुनजीलाई प्रधानमन्त्री दिएको। बीपी र सुवर्ण शमशेरका पनि यही घटना छन्। सुवर्णलाई चाहिँ नि 15 सालको चाहिँ निर्वाचनमा राजाले सुवर्णलाई रुचाउँथे, त्यो बेलाको चाहिँ राजाले प्रधानमन्त्री हुनको लागि। त्यसैले 2-3 महिना त सरकारै गठन गरेनन् त्यो बेला। तर पछि सुवर्ण शमशेरले महाराजलाई पनि बिन्ती बिसाए, बीपीलाई पनि अनुरोध गरे, म होइन, तपाईँको विचारले यो चाहिँ रिभोल्युसन, यो क्रान्ति भएको, निर्वाचन भएको, हामीले चाहिँ सफलता हासिल गरेको, 2/3 ल्याएको, त्यसैले नेतृत्व तपाईँले गर्नुपर्छ। बरु तपाईँको नेतृत्वमा म कुन मन्त्रालयमा म बस्नुपर्छ त्यहाँ बस्छु भनेर बीपीलाई प्रधानमन्त्री बनाएको पार्टी हो नि त। यस्ता घटना दर्जनौँ नेपाली काङ्ग्रेसभित्र छन्। त्यो कुरा पनि एकचोटि हाम्रो अहिलेको नेतृत्व, पुरानो नेतृत्व, सबै पुरानो भन्नुहोस् नयाँ भन्नुहोस्, यी सबै हामी कोही पुरानो विचारले कोही पुरानो छैन, हेर्नुहोस् उमेरले होला होइन। अब त्यो कुरा चाहिँ नि गरेर जानुपर्छ। जसले जे त्याग गर्न सक्ने हो त्याग गरेर जानुपर्छ, लिन मात्रै कोसिस गर्नु हुँदैन। जस्तो आजै हाम्रो नयनसिंह महरजीले यो अभियानमा चाहिँ नयनसिंह महर पूर्व केन्द्रीय सदस्य, नेविसङ्घको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, रञ्जित कर्ण पूर्व केन्द्रीय अध्यक्ष, राष्ट्रिय सभाको सदस्य, उहाँहरूले चाहिँ आज प्रेस कन्फरेन्समा भन्नुभयो कि चाहिँ यो 20 गतिको भेला र एकता अभियानको प्रेस कन्फरेन्स गरेका छौँ, त्यहाँ भन्नुभयो हामी 35 जना साथीहरू, यो चाहिँ जो 14औं अधिवेशनबाट आएका 35 जना केन्द्रीय सदस्यहरू, हामीलाई अहिले कुनै पनि पद चाहिएको छैन। हामी चाहिँ अहिले दिए पनि हामी लिँदैनौँ। हामी त पार्टीलाई एकाबद्ध बनाएर अहिले भागभन्डा खोज्ने होइन, अधिवेशनमा गएर निर्वाचित भएर चाहिँ आउन चाहन्छौँ, तर जोडिएको काङ्ग्रेसबाट भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि 35 जनाले त त्यहीँ नै हामीलाई पद चाहिएन भनेर भन्नुभयो नि त। त्यस्तै अब पुरानालाई सम्मान गरौँ, सम्मान गरेपछि पुरानाहरूले पनि चाहिँ स्वीकार गर्नुपर्छ। कहाँ कहाँ के के चाहिएको हो, मिल्ने सम्मका कुरा विश्वासमा लिउँ। र अहिले आएको केन्द्रीय कार्य समितिले पनि हदैसम्मको लचकता, राजनीतिक निर्णय विधानमा मात्रै अड्किने भन्दा पनि सङ्कटको बेला राजनीतिक फैसला पनि गर्नुपर्छ, नेतृत्वले राजनीतिक निर्णय पनि गर्नुपर्छ। जसरी 33 सालमा चाहिँ बीपीले मारिन्छु, मर्दैछु, जे पनि हुँदैछ भन्दा भन्दै पनि सार साथीहरूका कुरा, बीपी तिमी नजाऊ नेपाल तिमीलाई मार्छन्, त्यो बेलाको चाहिँ निरङ्कुश पञ्चायतले मार्छ भन्दा भन्दै म मर्न तयार छु। सबै साथीहरूले त नजानु भनेको थियो, तर म मर्न तयार छु, प्रजातन्त्र र राष्ट्रका निम्ति म जस्तोसुकै बलिदानी र सेक्रिफाइस गर्न तयार छु आउनुभयो नि त। त्यो सेक्रिफाइस हामीले हाम्रो नेतृत्वले देखाउने बेला आयो।